जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु। र आज विशेष गरेर हामी मन्जुङ कृषि फार्म प्रालीको अगाडि छौँ। साथै यहाँ हामी पाँचखाल नगरपालिका काभ्रेको यो एरियामा छौँ। र मैले आजको वचनको शीर्षक चाहिँ आशिष केलाई भन्ने भन्ने विषयमा छ। धेरै मानिसहरूको सोचमा आशिष भन्नाले प्रशस्त पैसा भएको खण्डमा त्यो व्यक्ति आशिषित भन्ने प्रकारले हामीले बुझ्ने गर्दछौँ। कोही मान्छे ठुलो पदमा पुग्नुभयो भने त्यो व्यक्ति आशिषित भन्ने र बुझ्ने गरिन्दछ। कोही मान्छेले कुनै पनि अवस्थामा लटरीहरू पार्नुभयो, चिट्ठा खेल्नुभयो, चिट्ठा एकैचोटि करोड अरबको चिट्ठा पर्यो भने त्यो मान्छे आशिषित भयो भन्ने त्यो प्रकारले बुझ्दछ। र कोही मान्छेले कुनै पनि ठाउँमा अर्थात् अमेरिकाको डिबी पार्नुभयो यानि आदि इत्यादि गर्नुभयो भने त्यो कुरालाई आशिष भनेर मान्दछन्। यी सबै कुराहरू आशिषै हो, तर मुख्य आशिष बाइबलले केलाई भन्दछ भन्ने विषयमा चाहिँ उत्पत्तिको पुस्तक 12 अध्यायको 1 पददेखि 3 पदसम्म म पढिदिँदछु। र विश्वासको सेनानी अब्राहमले आशिषको विषयमा यानि उहाँलाई परमप्रभु परमेश्वरले आशिष दिनेछु, तँ आशिषको मूल भइस भनेर चाहिँ भन्नुभयो। तर उहाँको जिन्दगीको अवस्था के कस प्रकारले भएर गयो र आशिष बाइबलले केलाई भन्छ भन्ने कुराहरू सम्बन्धी आज हामी विशेष बुझ्नेछौँ। र उत्पत्तिको पुस्तक 12 अध्यायको 1 पददेखि 3 पदसम्म यसरी लेखिएको छ। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँदछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलहरूले आशिष पाउनेछन् भनिकन हाम्रो विश्वासको सेनानी यानि विश्वासको पितालाई परमप्रभु परमेश्वरले आशिषको विषयमा यसो भन्नुभएको थियो। र हामीले अब्राहमको जीवनलाई यहाँ हेर्दै जाने हो भने आशिष पाइसक्नु भएको अब्राहमलाई अनिकाल पनि लाग्यो। त्यो पछि उहाँ विदेशको भूमिमा गएर शरण लिनु पर्यो। आशिष पाइसकेको अब्राहमलाई समस्या पनि आयो र यी विभिन्न खिचातानीको अवस्थामा भएर पनि उहाँ जानुभयो। र बाइबलले जो हामीले सोचेका छौँ त्यो प्रकारको आशिष बाइबलले बताएको छैन। हामीले चाहिँ आशिष पाइसके पछाडि दाहिने हातमा लड्डु होला, देब्रे हातमा पनि लड्डु होला र गुलाबको बिस्तारामा चाहिँ हामी सुतेको होला। कुनै पनि केस दुख्नेदेखि लिएर टाउको दुख्नेदेखि लिएर केही हुनेवाला छैन आशिष पाएको व्यक्ति भन्ने हाम्रो सोच त्यो छ। तर पवित्र बाइबलले यी कुराहरू फरक बताएको छ प्रियहरू, कि यहाँ हाम्रो विश्वासको सेनानी जसलाई आशिष पाउने व्यक्ति मात्र परमप्रभु परमेश्वरले भन्नु भएन, तर आशिषको मूल नै भनेर उहाँले ती कुराहरू भन्नुभयो भने उहाँ मार्फत धरती आशिष हुने व्यक्तिको जीवनलाई आशिष पाइसक्नु भएपछि कुन प्रकारको अवस्थामा उहाँ जानुभयो भन्ने कुराहरू हामी देख्न सक्दछौँ। र जुन प्रकारले हामीले आशिष सम्झेका छौँ त्यही प्रकारका कुराहरू आशिष भनेर बाइबलले मान्दैन। पहिलो कुरा चाहिँ आशिष भन्नाले एक व्यक्तिले जो धरतीमा 80-90 वर्ष जिउनुहुन्छ, जिउँदाखेरि यो सुखको गाँस खाने कुराहरू पनि आशिषै हो भने अर्को सबभन्दा ठुलो आशिष चाहिँ जीवन पछिको जीवनलाई धरतीमा हुँदाखेरि नै अनन्त जीवन प्राप्त गर्नु पहिलो आशिष भनेर बाइबलले बताउँदछ। र संसारै हात पारेर आफ्नो प्राण गुमाएको व्यक्तिलाई आशिष भनेर चाहिँ मान्दैन। प्रभु येशूले एकपटक दृष्टान्तमा उहाँले भन्नुभयो कि एउटा व्यक्तिले संसार हात पार्नुभयो।
र आफ्नो प्राण चाहिँ गुमाए भने त्यो मानिसलाई के फाइदा हुन्छ र? आशिष पाएको व्यक्तिलाई त फाइदा हुने कुरा हो, तर एउटा मानिसले संसारै हात पार्नुभयो, धरतीभरिको सुन चाँदी हिरा मोती ज्वारत नै उहाँले लिनुभयो, संसारको उच्च पदमा पुग्नुभयो र सबै कुराहरू भयो, तर उहाँको प्राण चाहिँ गुमेको छ। 80-90 वर्षपछि जो अन्तिम सास फेर्ने दिन आउँछ, जीवन पछिको जीवनमा प्रवेश गर्ने कुरा सम्बन्धी एक व्यक्ति निश्चित हुनुहुन्न भने त्यो व्यक्तिलाई पवित्र बाइबलले आशिषित व्यक्ति भनेर मानेको छैन। र पहिलो आशिष चाहिँ सृष्टिकर्ता परमेश्वर धरतीमा मसिहा येशू भएर आउनुभयो र उहाँलाई विश्वास गर्दाखेरि हामीले अनन्त जीवन प्राप्त गर्दछौँ भन्ने कुराहरू सम्बन्धी जब एक व्यक्ति त्यो सत्यतामा ठोकिन हुन्छ र आत्माले उद्धार पाउँदछ, त्यसलाई पहिलो आशिष यानि महत्त्वपूर्ण आशिष भनेर चाहिँ त्यो मानिन्छ भने दोस्रो कुरा चाहिँ यहाँ अब्राहमले परमप्रभु परमेश्वरलाई चिन्नुभयो। त्यसपछिको दोस्रो आशिष भन्ने कुराहरू चाहिँ धरतीमा हुँदाखेरि पनि अब्राहम धर्मी पनि हुनुभयो, धनी पनि हुनुभयो। उहाँलाई खाने लाउने आदि इत्यादि सबै कुराहरू पछि गएर पुग्दै गयो। त्यति मात्र होइन, अब्राहमसँग सङ्गत गर्नुहुने उहाँको भतिज लोत धरी पनि अब्राहमको साथ लाग्नु भएकोले गर्दाखेरि उहाँलाई खाने लाउने बस्ने आदि इत्यादि सबै कुराहरूमा घटी कमीहरू भएन। र पवित्र बाइबलले पहिलो आशिष भनेको चाहिँ आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वरलाई चिन्नुलाई चाहिँ पहिलो आशिष भनेर चाहिँ मान्दछ र यही आशिष चाहिँ आशिषहरूको लागि मूल बन्न सुरु गर्दछ। जसरी अब्राहम आशिषको मूल पछि गएर बन्नुभयो। र त्यस्तै गरेर हामीले पवित्र बाइबलले आशिष केलाई भन्छ भन्ने कुराहरू सम्बन्धी अब्राहमको छोरा इसाक हुनुभयो, इसाकको छोरा याकुब हुनुभयो। याकुबका 12 जना छोराहरूमध्ये एकजना छोरा जो योसेफ हुनुहुन्थ्यो, योसेफले चाहिँ मन संसारपट्टि लगाउनु भएन, तर परमेश्वरतर्फ मन लगाउनु भएको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले उहाँलाई भविष्यमा चलाउनको लागि दर्शन, सपना दर्शन दिन सुरु गर्नुभयो। उहाँ एक आशिषको पात्र बन्नुहुन्छ। उहाँले धेरै मानिसहरूलाई खुवाउने प्याउनेदेखि लिएर उहाँ आशिषको मूल बन्नुहुन्छ भन्ने कुरा सपना दर्शनबाट त्यो दिनुभयो। र योसेफले सपना दर्शन देख्नु भएपछि योसेफको जीवनमा सङ्कट सुरु भयो। आफ्नै दाजुभाइहरूले चाहिँ उहाँलाई आरिस गर्यो। आरिसमा उहाँ पुग्नु भएपछि उहाँ खाल्डामा तल खस्नुभयो, तर बाइबलले आशिष भनेर भने पछाडि योसेफ खाल्डामा खसेको बेलामा पनि उहाँ एक आशिषित व्यक्ति भनेर नै चिनिराखिन्थ्यो। अवस्था गम्भीर हुँदाखेरि पनि एक आशिषित व्यक्ति चाहिँ आशिषित व्यक्ति नै भनेर ठानिँदछ। र उहाँ यतापट्टि पछि गएर दासत्वमा बिक्री हुनुभयो। बिक्री भएकै समयमा अर्काको सामान बोकेर आफू पछि पछि हिँडिरहेको अवस्थामा पनि उहाँको अवस्था गम्भीर देखिए तापनि उहाँ एक आशिषित व्यक्ति नै हुनुहुन्थ्यो, कारण परमेश्वरले उहाँलाई आशिषित बनाइसक्नु भएको थियो। पोतिफरको घरमा बस्दाखेरि पोतिफर स्वयंले नै, त्यहाँको साहु स्वयंले नै यो महसुस गरे कि अब योसेफ भएकोले गर्दाखेरि त्यहाँ सबै कुराहरू फलिफाप हुँदै गयो, सबै कुराहरूमा उन्नति हुँदै गयो भन्ने उहाँले थाहा गर्नुभयो। र उहाँ त्यहाँ दासत्वमा काम गर्नुभए तापनि उहाँ एक आशिषित व्यक्ति हुनुभएकोले गर्दाखेरि उहाँको जीवनमा अरूहरूले त्यो आशिष देख्न सुरु गरे। त्यस्तै गरेर उहाँले जे गर्नुभएको थिएन, व्यभिचारको आरोप लाग्यो। आरोप लागेपछि उहाँ जेलमा पर्नुभयो र जेलको चिसो भुइँमा सुतिरहेको अवस्थामा पनि, अवस्था गम्भीर भए तापनि परमेश्वरको नजरमा उहाँ एक आशिषित व्यक्ति नै हुनुहुन्थ्यो। र जेलरले योसेफलाई देख्दाखेरि उहाँ एक आशिषित व्यक्ति, परमेश्वर उहाँको साथमा हुनुभएको जेलरले देख्नु भएपछि उहाँलाई नाइके पनि त्यहाँ बनाइयो। त्यसले गर्दाखेरि एक आशिषित व्यक्ति भन्नाले अवस्थाले, यानि ठुलो आशिष हुने देशमा हामी गएर मात्रै, धनी देशमा गएर मात्रै हामी आशिषित बन्ने, यानि हामीले विभिन्न प्रकारको कुराहरू पाएकोले गर्दाखेरि मात्रै हामीले आशिषित बन्ने प्रकारको कुराहरू नभएर अवस्था गम्भीर भएको बेलामा पनि जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने एक व्यक्तिलाई आशिषित व्यक्ति भनेर चाहिँ बाइबलमा त्यो बताइएको छ। र मेरै जीवनमा आएको घटनामा जब मेरो परिवार फुट्यो, परिवार फुटे पछाडि एक प्रकारले त्यहाँ अप्ठ्यारो अवस्थाहरू आयो र धेरै मानिसहरूले उहाँहरूले सम्झिनुभयो कि अब टेक दाहाल खतम हुनुभयो भन्ने त्यो प्रकारले सम्झिनुभयो। अब उहाँ उठ्नै सक्नुहुन्न, उहाँको गयो, अब सबै कुराहरू गयो भनेर चाहिँ उहाँहरूले त्यो प्रकारले सम्झिराख्नुभयो। सम्झिनु भएको रहेछ भन्ने मैले महसुस गरेँ। एउटा तालिम केन्द्रमा हामी गएका थियौँ। म त्यो एउटा कार्यक्रममा बोल्नको लागि गइरहेको थिएँ। त्यहाँ धेरै पास्टरज्यूहरू, अगुवाहरू भेला हुनुभएको थियो र त्यहाँ हुनुभएका विद्यार्थीहरूमध्ये एकजना विद्यार्थी चाहिँ म मार्फतै प्रभुमा पहिला आउनुभएको विद्यार्थी पनि हुनुहुन्थ्यो। उहाँ एउटा चर्चको अगुवा हुनुहुन्थ्यो र उहाँले मेरो घटना सुन्नुभएको रहेछ र सुनेर उहाँले मनमा लिनुभएको कुरा चाहिँ के रहेछ भने अब टेक दाहाल खतम भइसकेको व्यक्ति हो, तर कसरी आज यहाँ सिकाउनको लागि उहाँलाई बोलाइयो भन्ने चाहिँ उहाँले सम्झिनु भएको रहेछ। क्लासहरूको बिचमा त्यहाँ खाना खाने समय आयो। खाना खानुको लागि त्यहाँ बसिरहेको समयमा उहाँ चाहिँ मेरो छेउछेउ भएर त्यति मतलब नराखिकन हिँडिराख्नु भएको थियो। अनि मैले भने, आउनुहोस् न दाइ, आउनुहोस् न, बस्नु, छेउमा बसेर खाउँ न भनेर चाहिँ मैले उहाँलाई भने। भनेपछि अरू पास्टरज्यूहरू पनि मेरो वरिपरि बस्नु भएर खाना खाँदै गर्दाखेरि कुरामा कुरा निक्लियो। जेठा छोरा कहाँ छ भनेर चाहिँ उहाँले एकजना पास्टरले सोध्नुभयो। ऊ त युकेमा छ, परिवार युकेमा छ भनेर भने। कान्छा छोरा कहाँ छ भन्दा ऊ त अमेरिकामा इन्जिनियर छ भनेर चाहिँ भने। छोरी कहाँ छ भन्दा अमेरिकामै उसले न्युयोर्कमा ग्रेजुएसन गर्दैछ कलेजमा भने। त्यहाँबाट त त्यो म मार्फत प्रभुमा आएको एउटा चर्चको, हाम्रै चर्चको होइन अर्को चर्चको अगुवा जो हुनुहुन्थ्यो त्यो दाई, उहाँको त अनुहारै चेन्ज भयो। उहाँले सम्झिनु भएको रहेछ, म त आशिषबाट वञ्चित भइसकेको मान्छे हुँ, म त अब लडिसकेको व्यक्ति हुँ, उहाँ त खत्तमै भइसकेको व्यक्ति भनेर उहाँले सम्झिनु भएको रहेछ। त्यहाँबाट पो उहाँको अनुहार त मतिर फर्कियो। त्यो पछि उहाँले म प्रति इन्ट्रेस्ट राख्नुभयो अनि मसँग चाहिँ सङ्गति गर्न सुरु गर्नुभयो अनि मलाई उहाँको घर पनि बोलाउने हुनुभयो अनि के कस्तो छ भनेर सोध्नुभयो। त्यस्तो त्यस्तो प्रकारको भयो। र मानिसहरूले आशिषित भन्नाले सबै कुरा झरीझप्प भएको बेला उहाँले आशिषित सम्झिनुहुन्छ। तर परमेश्वरको नजरमा चाहिँ जब प्रभु हाम्रो साथमा हुनुहुन्छ भने हामी आशिषित व्यक्ति भनिकन परमेश्वरको नजरमा चाहिँ यही कुराहरू हुँदछ। र उदाहरणको लागि जब इजरायलीहरू मिश्र देशबाट दासत्वको देशबाट छुटकारा पाएर दुध र मह बग्ने देशमा गइराख्नु भएको थियो, उहाँहरूको अवस्था गम्भीर थियो। उहाँहरू मरुभूमिबाट भएर गइराख्नु भएको थियो र इजरायलीहरूले त्यस्तो आज्ञाकारिता परमप्रभु परमेश्वरमा गरी पनि राख्नु भएको थिएन। यद्यपि मोआब देशको सिमानामा आएर बस्दाखेरि जब यता बालाक राजाले बालाम अगमवक्तालाई आएर श्राप्नुभन्दा बालाम अगमवक्ताले परमप्रभु परमेश्वरलाई गएर सोध्नु हुँदाखेरि उहाँ परमप्रभु परमेश्वरले यो गन्तीको पुस्तक 22 अध्यायको 12 पदमा तपाईँले पढ्नुभयो भने यी जातिहरू आशिषित हुन्, यिनीहरूलाई श्राप दिन मिल्दैन भनिकन यो इजरायली समुदायलाई चाहिँ आशिषित जाति हुन्, यिनीहरूलाई श्राप दिन मिल्दैन भनेर चाहिँ उहाँले त्यही नै भन्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले तपाईँको आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर मसीह येशू भनेर चिन्नु भएको छ भने तपाईँ एक आशिषित व्यक्ति भनेर बाइबलको परिभाषामा त्यही बताएको छ। र तपाईँले आफूले आफूलाई आशिषित व्यक्ति हुँ भनिकन तपाईँले विश्वास गर्न सक्नुपर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ।
तपाईको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।